दर्शकबिन, अब भने भुन्टीलाई घरदेखि निकाल्ने योजना बनाउँदैछन् भूपेन्द्रकी भाउजू र भूपेन्द्रकी आमा। दर्शकबिन, के उनीहरूले भुन्टीलाई भने घरबाट निकाल्न सफल हुन्छन् त? आउनुहोस् त्यसैबारे जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम तल कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता भुन्टीले नै कुरा फैलाएको हो त्यो सबै कुरा गाउँलेलाई भनेर थाहा पाउँछन्, तर दर्शकबिन भुन्टीले त्यसो गरेकी हुँदैनन्। तैपनि दर्शकबिन उनकी नन्दले पनि भुन्टीमाथि मार्न खोज्छिन् र भुन्टीलाई मार्न खोजेपछि भूपेन्द्रले रिसाउँछन्। त्यहाँ भूपेन्द्रका भाइ पनि आउँछन् र दर्शकबिन उनले पनि भूमिकाकै पक्ष लाग्छन्, भुन्टीलाई नै दोष देखाउँछन्। दर्शकबिन, यता भने अब भूपेन्द्रको भाउजूले भने नक्कली सुन ल्याएर आफ्नो सासूलाई मनाउन थालेकी छन् र दर्शकबिन आफू भने माइती जान आग्रह गरेकी छन्। दर्शकबिन, त्यसै गरी उनीहरूले अब भने भुन्टीमाथि तनाव व्यक्त गर्नेछन्। दर्शकबिन, उनीहरूले भने भुन्टीलाई घरदेखि निकाल्ने योजना बनाए तापनि अब भने भूपेन्द्रले सबै कुराहरू थाहा पाएपछि अब मिलाउन खोज्नुपर्छ। दर्शकबिन, भुन्टीलाई फेरि नराम्रो व्यवहार गर्ने भूपेन्द्रका भाउजूलाई भने त्यहीँबाट निकालिदिनुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला।